So hi guys, welcome back to my vlog. आजको सानो भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। सो गाइज, आज चाहिँ म बारीतिर छु बाँदर खेद्नको लागि। बाँदरले मकै बारी दर्याम दर्याम बनाइसक्यो, त्यही भएर म चाहिँ बारीतिर घुम्दैछु है गाइज। मकै बारीतिर छु म आज। सब बाँदरले यसरी सकिहालेछ नि मकै खाएर, सब सक्यो। पुरा यस्तो गरेर खाइरहेको, त्यही भएर एकछिन गोरु बाँध्नु गएको थिएँ, सबै खाएछ बोट लडाएर। पुरा यस्तो गरेर खाछन्, सब खाइसकेछ, पराइसम्म खाएछ पुरै। भागो भजियातिर पसिहालेछ, सब खाइहालेछ। हेर सबै सकेछ। पुरा घाम लागेर होइन, खेत पनि हिल्याउँदा हिल्याउँदै छोडिरहेको छ। आली अलिकति लागेको छ हाम्रो पनि। बिहेबारी चाहिँ रोपिसक्नु आँट्यो, आज रोपिसक्ने रहेछ। हाम्रो चाहिँ बाँकी नै छ साथीहरू। पारीको खेत हो, बिचको आली लगाएको पानी टल्केको छ हाम्रो। आली चाहिँ लगाइरहेछ, रोपेकै छैन है यहाँ पारी। पुरै घाम लागिरहेछ। यो चाहिँ आँपको बोट हो, यहाँ आँप चाहिँ फल्दैन रहेछ। यो आँपको बोट। यो चाहिँ साथीहरू अमलाको बोट है। यो अमला भएपछि 80 वर्षमा पनि 15 वर्ष तरुनी पटेर पेट बोकाउन मिल्ने रहेछ यो अमला खुवाएर भनेर मैले भर्खरै बुझेको साथीहरू। यस्तो हुन्छ अमलाको बोट, पात पनि खतरा खतरा हुन्छ। एउटा केटीको नम्बर सेभ गरेर राखेको थिएँ उहिलेदेखि 12-15 वर्ष अगाडिदेखि होइन, कहाँ सेभ गरेर राखेको थिएँ भन्नुहुन्छ अन्त सेभ त दिमागमै गरेर आएको थिएँ, तर डिलिट गरी पठाएँ यार। सपना नराम्रो देखेको थिएँ राति, डिलिट गरेर पठाएँ, भएन त बर्बाद। अहिले पो फोन गरौँ यसो एकचोटि, पुरानो यादहरू ताजा हुन्छ कि, उसलाई यादहरू दिलाइदिउँ भनेर यसो सम्झिन खोजेको, यादै भएन, डिलिट पो भइसकेछ भन्छ यो मेमोरीले। गाह्रो छ हौ साथीहरू मलाई। साथीहरू यहाँ बाँदर रोक्न एक्लै बसेको अवस्था, एउटा लड्की पनि आइदिएको थियो मकैबारीमा, दर्याम दर्याम साह्रो रमाइलो हुन्थ्यो, तर छैन, खडेरी लागेको छ लड्कीको होइन। सुक्खा छ है साथीहरू, सुक्खा छ। साथीहरू होइन, यो चाहिँ यो गाउँको भ्यू हो है। यो गाउँको भ्यू चाहिँ यस्तो छ। हरियाली त अलिअलि हरियाली नै छ, पानी पर्न पर्न लागेको जस्तो छ, तर पानी नपरेको अवस्था छ यतातिर चाहिँ। एउटा खेत चाहिँ रोपिसक्यो तलको, अब बारी बाँकी छ, पानी नपरेको अवस्था छ, त्यही भएर घाम चर्केको अवस्था छ। म तल आगोले डढेको घर पनि देखिँदैछ तलतिर। यो उँधो उँधो देखिएको गहिरोमा चाहिँ मैले माछा मार्ने खोला, यो चाहिँ मेरो खोला है साथीहरू। यो चाहिँ साथीहरू मकै बारी, मकै फल्नु थालेको छैन, बाँदरले फलाउनु थालिसक्यो। यो चाहिँ मकै बारी, यहाँ मकैको झुस आउनु थालेछ यहाँ पनि। साथीहरू टिन बजाएर त्यसरी बाँदरलाई धपाउनु पर्ने हुन्छ होइन, आइडिया गजब छ नि। म चाहिँ साथीहरू यहाँ आएर झ्याप्प लाएर बसिसकेँ, अब बाँदर हेर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ म बसेको। कताबाट बाँदर आउँछ यहाँ ननिदाइकन हेर्नुपर्ने हुन्छ है साथीहरू, झ्याप्प लाएर होइन। आयो चाहिँ भने छेउमा चाहिँ आयो भने च्याप्प पक्रेर कडक्क निमटेर भरे बेलुका मजाले सुप सुरुप सुरुप बाँदरको सुप दारिन्छ यार, भएन त मजा। बाँदरले मकै खाएर यस्तो गरेको छ साथीहरू, बाँदर हेर्नुपर्ने हुन्छ।